Otish.com. Learn anywhere, anytime.
बाट मलाई सुन्नु अनि कुन कुन विषयको हुनुहुन्छ यसो म्यासेज गर्नुहोस् ल। खोइ एकजनाको मात्रै म्यासेज आएछ। ओके, ल अकाउन्टको भन्नुभएको छ। ल अब एकैछिन है त। अब यहाँहरूले आफ्नो परिचय थोरै राखिदिनु भएन भने अप्ठ्यारो होला। मैले यहाँ देखेको चाहिँ SP Shakti Bhandari, Realme iPhone, KD, Rachna Regmi, Anita, NK Gautam, Sirjana Pokharel, यति छौँ। सर्वप्रथम तपाईँहरू सबैलाई हार्दिक बधाई, विशेष शुभकामना। प्रथम पत्र होइन, अब सर्वोत्कृष्ट, त्यसपछि दोस्रो पत्र पनि उत्कृष्ट, सर्वोत्कृष्ट गर्दै अब तेस्रो लडाइँमा हुन्छ। यो लडाइँ अन्तर्वार्ताको लडाइँ हो। थोरै म तपाईँहरूलाई चाहिँ विभिन्न विषयसँग सम्बन्धित साथीहरू हुनुभएको हुनाले, भण्डारी सर सुन्दै हुनुहुन्छ? गौतम सर म्याम के थाहा भएन, केडी मात्रै आउनु भएको छ। यसो गर्नु न, तपाईँहरूले थोरै आफ्नो यसो त्यहाँ चाहिँ विषय, त्यसपछि थोरै यस नो त लेखिदिनुहोस् कम्तीमा है, त्यसमा पैसा लाग्दैन। थोरै म मेरो थोरै अन्तर्वार्ताको एक्सपिरियन्स म तपाईँलाई थोरै सेयर गर्छु। अन्तर्वार्तामा हामीले के कस्ता कुराहरूमा बढी विशेष ध्यान दिने, हुन त यहाँभन्दा अगाडिका क्लासहरूमा प्रशस्त पाइसक्नु भएको छ होला। अब तपाईँहरूको कुनैको पनि म्यासेज चाहिँ आउँदैन एकदम भने त यो एक्टिभ हुँदैन नि त। ओटिस मलाई सुनिराख्नु भएको छ?
हजुर सर, आवाज आइरहेछ सर।
खोइ साथीहरूको कसैको पनि म्यासेज पनि आएन होइन? ल ठिक छ, सिर्जना म्यामले भिडियो अन गर्नुभयो। यति भएपछि अलिकति भयो, थोरै मैले अब अलिकति थोरै सेयर गरौँ। तपाईँहरूको पोजिसन कहाँ के कस्तो छ मलाई थाहा भएन होइन। सबैभन्दा पहिला अन्तर्वार्ता, मेरो अन्तर्वार्ताकै कुरा गर्छु है। सबैभन्दा पहिला चाहिँ यो कस्तो हुँदो रहेछ अन्तर्वार्ताका, एकछिन ल, मेरो एउटा इन्टरनेटले काम नगरेको पनि रहेछ, म अर्को नेट जोडिहाल्छु है। ओके, आवाज आयो होला है, अहिले चाहिँ अलि राम्रो आयो होला। अब सिर्जना म्याडमको अकाउन्टमा कतिजना मागेको छ, कतिमा नाम निकाल्नु भएको छ, खुल्ला महिला के केमा छ होइन। मैले पुनः भने यहाँहरू सबैलाई एकदम अग्रिम सफलताको शुभकामना। यद्यपि यो कस्तो हुँदो रहेछ भने यो अन्तर्वार्ता भन्ने कुरा चाहिँ अन्तर भनेको भित्रको, वार्ता भनेको विचार है। यो भित्रको विचारलाई बाहिर निकाल्ने भन्ने कुरा चाहिँ यो पहिल्यै तयार गरेको चिज चाहिँ हुँदो रहेनछ। मैले विश्वविद्यालयमा 2072 सालको आयोगमा एसिस्टेन्ट प्रोफेसरको चाहिँ पहिलो र अन्तिम अन्तर्वार्तामा संलग्न हुँदा म 26 वर्षको थिएँ। त्यति बेला उपप्राध्यापकको जागिर खाँदा म अन्तर्वार्ता कक्षमा गएँ। अन्तर्वार्ता कक्षमा जाँदा पहिलोचोटि होइन, अब व्यक्तिगत हाइजिन मेन्टेन गरेर गइन्छ, चिटिक्क बनेर सुट सुट लगाएर होइन, कोट सुट लगाएर, बडा म त दियो भने जे पनि गर्न सक्छु जस्तो तरिकाले गइन्छ। त्यो स्वाभाविक कुरा पनि हो। त्यो भनेको इनर्जेटिक हुन्छ नि, आफ्नो एक्टिभ तरिकाले जाने, एक्टिभ होइन भयो भने नै काम गर्न सकिन्छ। त्यो आकर्षक व्यक्तित्व चाहिँ पहिलो शर्त रहेछ। बाँकी त तमाम भइसकेको छ। पहिलो पत्रमा, दोस्रो पत्रमा हामीले कति गऱ्यौँ, कति लेख्यौँ, त्यसका आधारमा तपाईँलाई मेरिट बेसमा राख्ने कुरा त छँदैछ। तथापि कहिलेकाहीँ उस्तै उस्तै अङ्क आयो, 15 जना मागेको छ, 14 जनाको फरक छ, 2 जनाको उस्तै छ भने त्यो 15औं नम्बर बनाउने बेलामा चाहिँ तपाईँ हाम्रो अन्तर्वार्ताको व्यक्तित्वले चाहिँ प्रभाव पार्छ। होइन भने सामान्यतया एउटा व्यक्ति त्यहाँ जुन हाम्रो चाहिँ विभिन्न अब विषय विज्ञका रूपमा हुन्छन्, आयोगका प्रतिनिधिहरू हुन्छन्, विभिन्न व्यक्तिहरू त्यो चाहिँ एउटा चाहिँ रोस्टममा बसिराखेको बेलामा सबैले चाहिँ मनपर्दी नम्बर दिन नि पाउँदैन, दिँदा पनि दिँदैनन्।
होइन, एउटा निश्चित मार्क गर्छन्, 30%देखि 70%को बिचमा उनीहरूले मार्किङ गर्ने हो, फेल गर्न पाइँदैन। त्यो तपाईँ हामीलाई थाहा छ। कतिपय साथीहरू यहाँभन्दा पहिला आयोगमा फेस गरेर पनि आउनु भएको छ। जस्तो मलाई दिउँसो एकजनाले भन्नुहुन्थ्यो, म पटक पटक फालिएँ भन्नुहुन्थ्यो। त्यो फालिनुको कारण चाहिँ उहाँले के देखाउनु भएको थियो भने मेरो कन्टेन्टमा पुगेन, मलाई विषयसँग चाहिँ सोधियो भन्नुभएको थियो। म थोरै तपाईँहरूलाई एउटा ट्याक्टफुल तरिका के हुन्छ भने, हामीले पनि अन्तर्वार्ता लिने बेलामा बसेका छौँ, दिने बेलामा त मैले भनिहालेँ एउटै अनुभवको कुरा गर्दैछु। त्यहाँनिर मलाई चाहिँ के गरिएको थियो, गएँ, नमस्कार सर म्याम भने, अब त्यहाँ जो जो हुनुहुन्छ सबैतिर हेरेर अनुहार हेरेर नमस्कार भन्ने, मुस्कुराएर बस नभनेसम्म नबस्ने, एकदम आज्ञाकारी बालक जस्तै हुनुपर्छ है। र मैले चाहिँ के भन्छु भने, सरहरू हुनुहुन्छ भने केटी हेर्न गएको बेलामा होइन, हामी चाहिँ के भन्छ, जे सोध्छ त्यही मात्रै उत्तर दिन्छौँ नि त, तर एकदम एक्टिभली दिन्छौँ कि म सक्छु, मेरो जीवनसाथी बनाएर चाहिँ घरजम चलाउन सक्छु भन्ने त्यो आँटका साथ बोलिन्छ नि। त्यस्तै मलाई मेरो विषयमा अकाउन्ट होस्, नेपाली होस्, म्याथ होस्, इङ्ग्लिस होस्, म चाहिँ सक्छु, म एकदम तपाईँहरूलाई चाहिने क्यान्डिडेट हुँ भन्ने तरिकाले चाहिँ बोल्नुपर्छ। बोल्दा अनावश्यक कुराहरू चाहिँ कहिल्यै नबोल्नु होला। र कहिलेकाहीँ कस्तो हुन्छ नि, प्रत्युत्पादक हुन्छ क्या, आफैले बोलेका कुराहरू चाहिँ आफैमा प्रहार हुन्छ। जस्तो मैले के भनेको थिएँ, मलाई एउटा प्रश्न सोधिएको थियो, तपाईँले त पाश्चात्य साहित्यको किताब पनि लेख्नु भएको रहेछ। म विषयले चाहिँ म ह्युमेनिटिज नेपाली विषयको एसिस्टेन्ट प्रोफेसर। अनि हजुर सर भने, तपाईँले कुन वादलाई मन पराउनुहुन्छ भन्नुभयो। अङ्ग्रेजी ब्याकग्राउन्डको सर हुनुहुन्थ्यो, सेवा आयोगको कुनै एक सदस्य हुनुहुन्थ्यो। मैले विसङ्गतिवाद मन पराउँछु भने, अब्सर्डिजममा, अब्सर्डिटीमा मलाई एकदमै राम्रो ज्ञान थियो भन्ने मलाई लाग्थ्यो, म बोल्न सक्छु आधा घन्टासम्म भन्ने थियो। अनि ठ्याक्क मलाई विसङ्गतिवाद भन्ने थियो। एकजना सरले के सोध्नुभयो, तपाईँले त उपप्राध्यापकको जागिर खान्छु भनेर आउनु भएको छ, अनि मन पराउने विसङ्गतिवाद, अनि जागिर खाने, अनि त्यसपछि यत्रो विश्वविद्यालयको सेवा गर्ने, यो त मिलेन नि भन्नुभयो। धन्यवाद सर प्रश्नको लागि। विश्वविद्यालयले मलाई मेरो ब्याचको सर्वोत्कृष्ट विद्यार्थी हो भनेर सम्माननीय राष्ट्रपतिज्यूबाट विद्याभूषण ख पनि दिएको छ। अभिलाषा छ त्रिभुवन विश्वविद्यालयमा जागिरे बनौँ, नेपाली भाषा साहित्यको सेवा गरौँ। यी सबै कुरालाई त्रिवीले सम्बोधन गर्न सक्यो भने सङ्गति, होइन भने विसङ्गति भनेर मैले जवाब दिएँ। केही बोल्नु भएन, धन्यवाद पनेरुजी जानुहोस् भन्नुभयो। हस् धन्यवाद सर भने अनि म निस्केँ। निस्कँदा पनि त्यसरी नै ब्याक भएर निस्केँ, पछाडि फर्केर पनि निस्किनँ। अनि म चाहिँ पछि रिजल्ट आयो, त्यही दिनमै रिजल्ट आयो, राति 15 जनामा आएको थियो, टप 10 भित्रै मेरो नाम आयो। भन्न खोजेको त्यो एउटा ट्याकल कसरी गर्ने भन्ने कुरा चाहिँ अन्तर्वार्तामा अन्तर्वार्ता दिने व्यक्तिले चाहिँ ख्याल गर्नुपर्छ। यसको अर्थ तपाईँ हामीले जे बोल्छौँ त्यहीँबाट प्रश्न निर्माण गरिदिन्छ। मान्नुहोस् तपाईँसँग चाहिँ होइन आफ्नो विषयमा दक्ष एकदम अनुभवी ज्ञान छ, मैले त्यो जस्तो अकाउन्टको हुनुहुन्छ भने मैले कुनै अकाउन्टेन्सीको कुनै ट्रेनिङ लिएर आएको छु होइन, मलाई यो खालको ज्ञान छ, ब्याङ्किङ नलेज छ, केही छ, त्यो चिज त्यहाँ राख्दा उपयुक्त हुन्छ भने राख्ने, नत्र नराख्ने। किनभने कहिलेकाहीँ त्यही चिज ओभरलोडेड भइदिन्छ र आफैमाथि चाहिँ होइन त्यो सुसाइड बन्छ। त्यसकारण त्यो कुरा बहुत ख्याल गर्नुपर्छ। जस्तो नेपालीका साथीहरू हुनुहुन्छ भने तपाईँहरूलाई चाहिँ कहिलेकाहीँ एउटा छन्दको कविता सुनाइदिनुहोस् न भन्न सक्छ, अनि टक्क गएर फेरि सबै विषय भएको हुनाले है मैले यहाँ जोडेँ, हुन्छ धन्यवाद भनेर सकिन्छ आफ्नै पाठको, सकिन्न कुनै एउटा कविता। ल मान्नुहोस् न माधव घिमिरेको कविता रहेछ भने, लाउँ कानैतिर भनी टिपिन गुर्सिनीले गुराँस, नेवारनीले मधुसुमनले जेल्दिन केश फास, भोटेनीले मग मग बुकी फुल बाँधिन तुनामा, कोइली बोल्यो वन वन डुली प्रीतिको सम्झनामा भन्नुभयो भने त त्यो त सबैलाई मनपर्छ नि त कविता त, त्यसमाथि पनि छन्दबद्ध कविता। मलाई त आउँदैन सर भन्नुभयो भने तपाईँप्रतिको दृष्टिकोण नै फरक हुन्छ। त्यसकारण यो चाहिँ जुनसुकै विषय क्या, हामी एबिसिडी माध्यमिक तहको तयारीमा छौँ, अन्तर्वार्ताको अन्तिम तयारीमा छौँ, यहाँहरू सबैले त्यो रुल रेगुलेसन चाहिँ फलो गर्नुपर्छ। स्मार्टनेस तपाईँको पहिलो शर्त। दोस्रो शर्त हामीले त्यत्रो शिक्षकको चाहिँ के भन्यौँ भने सक्षमता प्रारूप पढेर आउने बेलामा 8वटा चाहिँ बिसीबासी शनिकासु भनेर होइन, विषयवस्तुको बोध हुनुपर्छ, शिक्षण विधि हुनुपर्छ भन्दै सूचना टेक्नोलोजीका कुराहरू पनि जानेर आएछौँ भने पहिलो शर्त त विषयवस्तु नै हो। आफ्नो विषयवस्तुमा कम्तीमा आफ्नो तहमा के के विषयवस्तुहरू छन् भनेर चाहिँ जानुपर्छ। भलै प्रथम पत्रको प्रश्न सोध्ने भन्ने त्यहाँ त्यति धेरै माहौल हुँदैन। तपाईँलाई सोध्ने भनेको विषय एक्सपर्टले आफ्नो विषयलाई बढी खोतल्छ क्या, र बाहिरले त के सोध्ने हो र? एक्सपर्टले सोधेकै प्रश्नमा कहिलेकाहीँ अब्जर्भ गर्छ, मतलब क्रस क्वेसन गर्छ, कहिलेकाहीँ तपाईँको स्मार्टनेस खोज्छ कि होइन। उही पहिला पहिला चाहिँ कतिवटा टाँक छ भने जस्तो 6वटा टाँक छ भन्ने हो क्या, नआत्तिकन भन्ने हो। 7वटा हुन सक्छ, 8वटा हुन सक्छ, तपाईँको कन्फिडेन्ट लेभल कति छ भनेर उसले जाँच्ने हो। र कहिलेकाहीँ कन्फिडेन्ट लेभल जाँच्ने बेला चाहिँ हामी कहिलेकाहीँ ओजासु भन्छौँ नि, ओभर जान्ने सुन्ने भन्छौँ, पेल्न खोज्छौँ क्या। पेल्ने काम चाहिँ कहिल्यै नगर्नु होला। र सधैँ जान्नै पर्छ, सबै विषयको बोध हुन्छ भन्ने कसैलाई पनि हुँदैन। त्यस्तो ज्ञान छैन भने सर धन्यवाद, प्रश्नको उत्तरमा म अलिकति यसलाई अद्यावधिक गर्नुपर्ने छ, अप टु डेट गरेर चाहिँ यसमाथि चाहिँ म पछि आफ्ना विचारहरू राख्छु भन्नु पर्यो। कहिलेकाहीँ ल त एउटा विषय पढाइदिनुहोस् त भन्यो भने हस् धन्यवाद, म आज चाहिँ भन्ने यसो सरहरूतिर हेर्दै गरेर चाहिँ बोर्डमा नि कलम चलाउनु पर्यो होइन। कम्तीमा डेट सेट हामी पेडागोजी पढेर आएको छौँ, पेडागोजीकोले के भन्छ त्यो अनुसार लेख्दै ल है हिजो हामीले यो विषय हाम्रो त त्यो सिकाइ सहजीकरणमा के हुन्छ, सबैभन्दा पहिला उत्प्रेरणाबाट सुरु गर्नु, पूर्व ज्ञानका आधारमा सुरु गर्नु होइन, त्यसपछि चाहिँ विषय सम्बद्ध कार्यकलापमा जानु भन्दै प्रतिबिम्बनसम्मका कुराहरू त त्यसको त एउटा सेरिज छ नि त हो, त्यसमा थोरै ख्याल गर्ने। ल हिजो हामीले यो कुरा भनेका थियौँ, तपाईँहरूलाई कतिको याद छ भन्ने यता हेर्दै लेख्दै गर्ने कि एक्टिभनेस, अनि त्यति गर्ने बित्तिकै अनि उसले बुझिहाल्छ यो मान्छेले पढाउँछ भनेपछि भए हस् भनेपछि हस् ल त आजलाई यति नै, भोलि हामी यो विषयमा कुरा गर्दैछौँ भन्दै मेट्दै गर्ने, ट्याक्क त्यो जुन डस्टर कहाँ राख्ने हो, मार्कर कहाँ राख्ने, फेरि फ्याट्ट नगर्नु होला नि, यो कहिलेकाहीँ चाहिँ गाली गर्छन् होइन, त्यो शिक्षकभित्र हुने गुण चाहिँ भएन नि त, हो त्यो कुरालाई पनि ख्याल गर्नु होला। अर्को एउटा कुरा के रहेछ भने सरासर जान्छौँ नि, पहिलोचोटि हामी फेस गर्दैछौँ, डर लाग्छ क्या, जसलाई पनि लाग्छ, यत्रो युद्ध जितेर आएछौँ, नाम निस्कने होइन कि के होला भन्ने। त्यो उही कृष्णले भनेको छन् कर्मण्येवाधिकारस्ते मा फलेषु कदाचन, कर्म गर्ने हो फलको आशतिर लाग्ने होइन क्या, एकदम निर्धक्कसँग दिने हो। सबै को हो त, मेरै परिचित गुरुहरू हुन्, सरहरू हुन्, शिक्षक सेवा आयोगका सदस्यहरू, बरु एकचोटि वेबसाइटमा गएर सर र यी सदस्य रहेछन् भनेर जानेर जाने आत्ति नै पर्दैन। नआत्तिकन निर्धक्कसँग तपाईँ एउटा एक्सपर्ट हो, तपाईँ एउटा यस्तो क्यान्डिडेट हो, दुई दुईवटा विषयले तपाईँलाई उपयुक्त पात्र हो भनेर पठाइसकेको छ। त्यसकारण हामीलाई डिस्क्वालिफाइड गर्नुपर्ने कारणहरू केही पनि छैन भन्ने हिसाबले चाहिँ त्यो एउटा इन्फेरियर भावना पनि चाहिँदो रहेछ क्या। हामी कहिलेकाहीँ चाहिँ एकदम त्यो के अरे सुपेरियर भावना चाहिन्छ, इन्फेरियर भावनाले हीनता बोधले चाहिँ हामी चाहिँ चेपिराखेका हुन्छौँ। हीनता बोध गर्न जरुरी छैन, मसँग ज्ञान छ भन्ने हिसाबले कहिलेकाहीँ अहमबोधी पनि हुनुपर्छ, त्यसरी जानु होला। नजाने कुरामा वितर्क गर्ने कुतर्क गर्ने नै होइन। थेसिस, एन्टिथेसिस, सेन्थेसिस भन्छ। उसले एउटा थेसिस दिन्छ भने त्यसलाई हामीले एन्टिथेसिस गर्ने हो र एउटा सेन्थेसिस प्रोसेसमा जाने हो। तर कुतर्कहरू गर्ने, पेल्ने जबरजस्त होइन, यसो होइन उसो होइन भन्ने गर्नुहुन्न। र कहिलेकाहीँ हामी बोल्ने बेलामा चाहिँ थेगो अनि चाहिने यस्तो चाहिने भन्छौँ नि, यस्ता थेगोहरू पनि कम प्रयोग गर्ने बोल्छौँ कि कहिलेकाहीँ बोल्दै जाँदा चाहिँ बडा उत्तेजित हुन्छौँ, अनि अझै कहिलेकाहीँ चाहिँ तपाईँको यो फलान ठाउँ भन्छन्, के सोध्छन्, अनेक सोध्छन् क्या, विषयवस्तुभन्दा कहिलेकाहीँ बाहिरी प्रसङ्ग पनि ल्याउन सक्छन्। जे प्रसङ्ग ल्यायो भने पनि राजनीतिक रूपमा, भौगोलिक रूपमा, जातीय रूपमा, लैङ्गिक रूपमा कहीँ पनि बायस नभइकन उत्तर दिनुपर्छ। एकपटक मलाई कस्तो सोधियो, तपाईँ कुन पार्टीसँग सम्बद्ध हुनुहुन्छ भनेर सोध्नु। धन्यवाद सर, म चाहिँ शैक्षणिक पार्टीसँग सम्बद्ध छु, हजुरहरूकोमा सेतो छ कि कालो पार्टी छ भने हाँसेरै जवाब दिएँ। त्यसपछि प्रश्न सोधेन। होइन सर मलाई चाहिँ अलिकति खास भोट हाले त छैन भन्न थाल्यो भने सक्यो होइन। त्यो काहीँ त्यो हुन्छ कि कहिलेकाहीँ अनेक खालको प्रश्नले दुःख दिन्छ। दुःख कति बेला दिइन्छ भन्दा जब तपाईँभित्रको क्वालिटीलाई बाहिर निकाल्ने क्रममा सकेसम्म तपाईँलाई पेल्नुपर्ने स्थिति आउँछ नि, हो त्यो बेलामा चाहिँ तपाईँलाई दुःख दिने हो। यो मान्छे ठिक छ, रिटर्नमा पनि र दुइटैमा राम्रो छ, फर्स्ट पेपरमा पनि राम्रै अङ्क ल्याएछ, सेकेन्डमा पनि राम्रै छ भन्ने हो भने त तपाईँलाई त्यति धेरै पेल्नै पर्छ भन्ने आवश्यकता हुन्न। कहिलेकाहीँ कति बेला चाहिँ तपाईँहरूको अन्तर्वार्ता लम्बिन सक्छ अथवा अलि बढी पेल्न सक्छन् अथवा अलि बढी सोध्न सक्छन् भन्दा तपाईँसँग चाहिँ केही गुण छ है, यो मान्छेलाई ल्याउनु पर्ने केही कारणहरू छन् है भन्ने बेलामा तपाईँलाई चाहिँ कहिलेकाहीँ अलिकति बढी प्रश्न सोध्न सक्छन्, त्यो पनि नआत्तिनु होला। र कतिपयले कस्तो धारणा बनाउनुहुन्छ भने मान्नुहोस् मलाई चाहिँ 1 घन्टासम्म प्रश्न सोध्यो, ला मेरो नामै निस्कन्न कि, ए मेरो त 10 मिनट सोध्यो मेरो त नाम, त्यो होइन। 10 मिनट सोध्नु 1 घन्टा सोध्नुसँग कुनै सम्बन्ध रहँदैन। तपाईँले कसरी उत्तर दिँदै जानुभएको छ, उनीहरूले कति इन्जोय गरिराखेका छन् त्यो कुरा पनि महसुस गर्नुपर्छ। र उत्तर दिँदा चाहिँ जहिले पनि थेसिस सेन्टेन्स भन्छ, शोध वाक्यमा उत्तर दिनुपर्छ, त्यसपछि जवाफै नपाओस् क्या। जस्तो तपाईँ त पोखराको हुनुहुँदो रहेछ, कास्की जिल्लाको। हजुर सर। पोखरामा त फेवाताल छ नि है? हजुर छ। कति बाल्टी पानी छ? अनि ठ्याक्क सरले मलाई कत्रो बाल्टी दिनुहुन्छ? अब जवाब के दिने होइन? त्यस किसिमबाट चाहिँ उत्तर दिनुपर्छ। भनेको एकदम डिप्लोमेटिक उत्तर, एकदम ट्याक्टफुल उत्तर चाहिँ दिनुपर्छ। यो अन्तर्वार्ताको खास विशेषता पनि हो। र अन्तर्वार्ताको क्रममा चाहिँ कोही कोही चाहिँ के हुन्छ भने कलम प्याट्ट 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 पड्काइराख्ने होइन, अनि टेबल फटाइराख्ने, खुट्टा चाहिँ एकदम खप्ट्याएर बस्ने होइन, यस्ता खालका चाहिँ कामहरू पनि गर्न हुँदैन, त्यहाँ वर्जित छ। त्यसकारण एकदम स्मार्टसँग जाने, झोलासोला केही लगेको छ भने टेबल मुनतिर राख्ने होइन, सायद यहाँभन्दा अगाडिका सरहरूले पनि भनिसक्नु भएको छ होला, ट्याक्क राख्ने, एकदम शिष्टतापूर्वक, भद्रतापूर्वक, विनम्र भावले उत्तर दिने। उत्तर दिँदा चाहिँ I contact सबैतिर, गेस्चर पोस्चरमा पनि ध्यान दिनुपर्छ। अनि यस्तो हो भन्ने मुस्कुराउने, सबैलाई उत्तर दिँदा सबैतिरको I contact होस्। म चाहिँ के भन्छु नि, जाने बित्तिकै सबैभन्दा पहिला सर आँखा जुदाउनुहोस् क्या एकपटक, तपाईँको र तिनका बिचको आँखा जुध्ने बित्तिकै त अनि त्यहाँबाट त थोरै डाउन भइहाल्छन्, तपाईँको प्रभाव पर्न सुरु हुन्छ, त्यसरी जानु होला। अब अर्को एउटा भन्नुपर्ने कुरा के छ भने, जस्तो पहिलो क्यान्डिडेटका रूपमा हामी इन्ट्री गर्दा पनि डर लाग्छ, असाध्यै डर लाग्छ हामीलाई, माहौलै थाहा हुन्न कि कस्तो हुन्छ भन्ने। यसका लागि चाहिँ जो जो साथीहरू पहिल्यै इन्टरभ्यूमा गएर आउनु भएको छ, तपाईँलाई त यो एकदम सजिलो छ, त्यो ढोकासम्म पुग्नुपर्ने, भित्र जानुपर्ने सबै आधारहरू थाहा छ। जो पहिलोचोटि साँच्चै फेस गर्दै हुनुहुन्छ भने विगतका साथीहरूसँग पनि अनुभव लिन सकिन्छ, कसरी दिनुभएको थियो लौ न मलाई यसो तौर तरिकाहरू बताउनुहोस् भन्ने। र एक दिन चाहिँ इन्टरभ्यू आउनुभन्दा पहिलो दिन घरमा म्याडमहरू हुनुहुन्छ नि सरहरूसँग, सरहरू हुनुहुन्छ नि म्याडमसँग, बिहे नै भएको छैन भने साथीभाइसँग पनि ल म अन्तर्वार्ता दिन आउँछु, दुई तिनजना बसेर मेरो अन्तर्वार्ता लिउ त भनेर अभ्यास गर्ने, लजाउनु पर्दैन, त्यसले ठुलो प्रभाव पार्दो रहेछ। मलाई मेरा गुरुहरूले चाहिँ अन्तर्वार्ताकै दिनमा ल हे भाइ ल आऊ त बाउ, त्यहाँबाट फेरि आइहाल्यो भने सर नमस्कार, ल तपाईँको संक्षिप्त शैक्षिक परिचय, एकाडेमिक परिचय, इन्ट्रोडक्सन दिनुहोस् त भनेर सोध्छ क्या। अनि त्यति बेला नमस्कार, म राजेन पनेरू, मेरो घर गोर्खा, मैले 2061 सालमा एसएलसी, 63 सालमा +2 होइन, यसरी भन्दै आएँ क्या। अनि त्यसपछि अलि मिलेन भन्नु, फेरि फर्केँ आएँ, नमस्कार भने। अनि त्यसपछि जोड्दै जोड्दै आएपछि हो बल्ल भयो, अब यही लय पक्रिनु है, हस् सर। त्यसले यति धेरै सहयोग गर्यो कि मलाई जाने बित्तिकै चाहिँ ल तपाईँको चाहिँ संक्षिप्त शैक्षिक परिचय दिनुहोस् त भनेपछि धन्यवाद सर भनेर सुरु गरिहालेँ। मलाई त पहिले लय बसिसकेको थियो नि त, अनि म अल्झिनु परेन, कहाँ एसएलसी भन्नुपर्ने, कहाँ +2 भन्नुपर्ने, कहाँ ब्याचलर। अनि मैले प्राप्त गरेको मेरो त सौन्दर्य भन्नु नै, म चाहिँ गोल्ड मेडलिस्ट हुँ, म टपर हुँ भन्ने देखाउन्थ्यो नि त। अनि मैले चाहिँ यो सालमा चाहिँ सर्वोत्कृष्ट विद्यार्थीका रूपमा भनेर अलिक जोड दिएँ कि, ताकि त्यहीँबाट सोधिदियो भने भन्न सकौँ भनेर। कहिलेकाहीँ त्यो आफ्नो सौन्दर्य हुन्छ, आफ्नो ब्याचमा उत्कृष्ट गरेको होइन, अथवा कुनै ज्ञान हासिल गरेको पनि हुनसक्छ, त्यसरी पनि जोड दिनु पर्ला। ती कुराहरू नै हुन् प्राविधिक कुराहरू विशेष हेर्नु पर्यो। एउटा प्राविधिक टेक्निकल कुराहरू र अर्को चाहिँ प्रवृत्तिका कुराहरू भनेको विषयवस्तुको बोध हुनुपर्छ र विषयवस्तुको प्रस्तुति चाहिँ एकदम सार्प, डिप्लोमेटिक, बायसनेस नहुने गरेर, मतलब कसैलाई आक्षेप लाग्ने खालको गर्नु हुँदैन। अब जुनसुकै विषयको पनि जाने कुरा त यही नै हो, इन्टरभ्यूमा कन्टेन्ट हरेकका भइहाल्छन् होइन, त्यसरी जानु होला। अरू केही छ भने तपाईँहरूको प्रश्न पनि सोध्नुहोस्, म त्यसको जवाब दिने प्रयास गर्छु होइन। मैले त गत साल प्रश्नै सोधेको थिएँ, यहीँबाट सोधेर चाहिँ के भन्छ बोल्नै दिएर ल तपाईँले चाहिँ यसमा थोरै केही कुराहरू भन्नुहोस् त भनेर पनि सोधेको थिएँ।
कहिलेकाहीँ सोधिन सक्छ, जस्तो शिक्षकहरूमा पछिल्लो समय होइन, अब सरकारी जागिर खाने भन्छन्, तपाईँ चाहिँ शिक्षक बन्न आउनु भएको छ, यति धेरै क्वालिफिकेसन रहेछ, लोकसेवातिर पनि तयारी गरिराख्नु भएको रहेछ, तपाईँलाई भोलि चाहिँ शिक्षक सेवाले लिएर चाहिँ एक वर्ष पनि राख्न नपाउने स्थिति देखिन्छ, तपाईँ के गर्नुहुन्छ भन्छन्। कहिलेकाहीँ यति टाढा जानुहुन्छ र तपाईँ घर त यहाँ रहेछ, बिचमा जागिर छोडिदिनुहुन्छ कि भन्छन्। जेसुकै भए पनि म त 100% त्यहीँ गएर जागिर खाने हो, देशकै सेवा गर्ने हो, पढाउने नै हो, सिकाउने नै हो, सहजकर्ता नै हुने हो भन्नु पर्यो। मेरो सानैदेखिको लक्ष्य नै शिक्षक बन्नु थियो, त्यही कारणले त्यही अभिप्रेरणाले नै म आज यहाँ आइपुगेकी हुँ, आइपुगेको हुँ भनेर चाहिँ भन्नु पर्यो कि जेसुकै होस् न, भोलि 3 महिनापछि अर्कै नाम निकालेर जाउँ, अमेरिका जाउँ, जहाँसुकै जाउँ, जेसुकै गरौँ, तर कम्तीमा चाहिँ हामीले त्यति बेला चाहिँ हाम्रो इमान्दारी, म शिक्षक हुन्छु भन्ने उद्देश्यका साथ, अभिप्रायका साथ आएको छु भन्ने हिसाबले चाहिँ प्रस्तुत गर्नै पर्छ। त्यो पेसाप्रतिको उत्तरदायित्व चाहिँ हुनैपर्छ। त्यो पनि अन्तर्वार्तामा हामीले विशेष ख्याल गर्नुपर्ने कुरा हो। र अन्तर्वार्तालाई तपाईँले सुखद बनाउने, दुःखद बनाउने, सरल बनाउने, जटिल बनाउने सबै तपाईँकै हातमा छ। कुनै पनि अन्तर्वार्तामा यो यो प्रश्न सोधिनेछ भनेर सामान्यतया एकाडेमिक इन्ट्रोडक्सन र सामान्य परिचय बाहेक अरू फर्मालिटी त्यति धेरै हुँदैन र यति मिनटमै सक्नुपर्छ भन्ने पनि हुँदैन। त्यसकारण कोही कोही कस्तो हुन्छन्, प्रश्न सोध्यो उत्तरै दिँदैनन् अनि दिक्क भएर ल जानुहोस् भनेर पठाइदिनु पर्ने हुन्छ, होइन? अब त्यसो गर्दा पनि ऊ नाम निकाल्छ, किनभने उसको पहिलो र दोस्रो पत्र राम्रो भएको हुनसक्छ। त्यसकारण अन्तर्वार्तामा भयङ्कर राम्रो गरिएछ भनेर पनि उत्साह एकदम धेरै बटुल्नु पर्ने स्थिति पनि छैन। मेरिट बेसमा कसरी आएको छ, नम्बरले कति असर गर्छ भन्ने कुरा पनि रहन्छ। यी कुराहरूलाई चाहिँ मध्यनजर गर्नुहोला र आफ्नो विषयवस्तुलाई एकचोटि सर र डिप्लोमेटिक रूपमा शिक्षकमा हुनुपर्ने असल गुणहरू एउटा होइन, तपाईँ चाहिँ मान्नुहोस् भोलि गएर प्रधानाध्यापक भएर कसरी चलाउनुहुन्छ, विद्यालयलाई कसरी चलाउन सक्नुहुन्छ भन्ने खालका प्रश्नहरू पनि आउन सक्छन्। यसरी समसामयिक कन्टेम्पोररी इस्युहरूमाथि बोले भने अब अहिले चाहिँ तपाईँको शिक्षा ऐनको कुरा आइराखेको छ होइन, अब यसमा तपाईँको धारणा हुन सक्ला, के सोध्ला, कन्टेम्पोररी इस्युहरू पनि आउन सक्छन्। त्यसमा पनि अलिकति सचेत भएर केही भएन भने च्याट जिपिटीमा गएर सोधेर भए पनि ल मलाई यसको बारेमा अलिकति बताइदिनुहोस् त, त्यहाँबाट पनि आइडिया चाहिँ लिन सक्छौँ। र विषय सम्बद्ध हिसाबले म चाहिँ नेपालीको सहजकर्ता ओर्टिसबाट मैले मावि निभावीका साथीहरूलाई क्लास लिएको आधारमा पनि नेपालीका सर म्यामहरू यहाँ हुनुहुन्छ भने र त्यस्तो केही छ भने सोध्नु होला। जुनसुकै विषयमा तपाईँहरू केही त्यस्ता प्रश्नहरू छन् भने कृपया सोध्नु होला, नत्र भने मैले चाहिँ यिनै कुराहरू चाहिँ तपाईँहरूलाई व्यक्त गरेँ। आत्तिनु पर्दैन, एकदम सरल कुरा हो। साँच्चै भन्ने हो भने एउटा औपचारिकता मात्रै हो क्या। मैले त के भन्छु भने यो मन पर्यो विवाह गर्ने कन्फर्म भयो, उही डेट तय गर्ने हो, त्यो दिनमा चाहिँ सिन्दुर हाल्ने मात्रै हो। अरू भने त सबै कुरा भयो त, अब बिहे गर्ने कन्फर्म भइसकेपछि सिन्दुर हालेपछि पक्का पक्की भयो जस्तै यो चाहिँ सिन्दुर हाल्ने एउटा प्रोसेस हो। अब कहिले काहीँ नहाल्न पनि सकिन्छ होइन। अब यो थोरै अब तपाईँहरूले चाहिँ भन्नुहुन्छ लकले हामीलाई साथ दिएन, मलाई साथ दिएन भन्नुहुन्छ। त्यो लकले साथ दिन भन्दा पनि कोटा कति मागेको छ र तपाईँको कम्पिटिसनको चाहिँ ऱ्याङ्क कहाँ छ त्यसले फरक पार्छ। पहिलो दोस्रो पत्र पास गरेर मात्रै आउँदैमा पनि हुँदैन होइन, अब कति नम्बरका साथ आउनुभयो भन्ने कुराले प्रभाव पार्छ। केही छ? रचना रेग्मी, अनिता, एनके गौतम, जिना सिंह, एकछिन। समावेशी कस्तो लाग्छ भन्ने क्वेसनमा के आन्सर दिने होला भन्नुभएको छ। यस्तो छ, अब यो इन्क्लुसिभ सिस्टम भन्ने चिज बडा महत्त्वपूर्ण, किनभने यो मार्जिनलाइज ग्रुपहरूलाई, सीमान्तकृत वर्गहरूलाई माथि ल्याउनका निम्ति राज्यले एउटा निश्चित समयावधिका निम्ति यो सिद्धान्त अगाडि ल्यायो। संसारमै यसको प्र्याक्टिस छ। समावेशिता यही हो नि त तपाईँले सोध्नुभएको प्रश्न। समावेशिताले पिछडिएका, मार्जिनलाइज भएका, सीमान्तकृत भएका, किनारीकृत भएका सम्पूर्ण वर्गहरूलाई राज्यको मूल प्रवाहमा, विकासको मूल प्रवाहमा ल्याउने र सबैलाई सचेत बनाउने त्यसको चाहिँ मूल मर्म त्यो। र त्यो मूल मर्म अनुसारको कर्म हुनु समग्रमा राज्यकै निम्ति उपयुक्त हुन्छ र त्यसले राज्यलाई सुशासनतर्फ लैजान, राज्यलाई चाहिँ सत्मार्गमा लैजान पनि प्रभावकारी कदम चाल्ने र एउटा निश्चित अवधि पछाडि चाहिँ फेरि पुरानै लयमा फर्कने यो खालको अभ्यास गर्नु उपयुक्त हुन्छ। यो सकारात्मक कदम हो भन्नुपर्छ, नकारात्मक हो भन्नु हुँदैन। अघि मैले भने किनभने मार्जिनलाइज ग्रुपहरूलाई माथि ल्याउन, ग्रो अप गर्नका लागि नै यो सिद्धान्त ल्याएको हो, होइन? त्यसकारण यो चिजलाई चाहिँ हामीले अलिकति चेक एन्ड ब्यालेन्स गरेर डेबिट क्रेडिट पनि मिलाउनु पर्यो सिर्जना म्याडम है, दुइटैलाई मिलाएर चाहिँ ब्यालेन्समा राख्नुपर्छ। कतिपय कुराहरू चाहिँ हामीलाई गलत जस्तो लागे तापनि यो चिज चाहिँ यस्तो हुनु सान्दर्भिक लाग्छ भनेर भन्ने, गलत छ भन्न चाहिँ भएन। राज्यको पोलिसी हो, सरकारको पोलिसी हो, होइन? सरकारले चालेको पोलिसी त सरकारले जनताको हितका निम्ति चालेको पोलिसी हो भन्ने बुझ्नु पर्यो नि त। बहुसङ्ख्यक जनताले त्यसलाई अवलम्बन गरेको छ, बहुसङ्ख्यक जनताले त्यो चिजलाई चाहिँ एक्सेप्ट गरेको छ भने त त्यो चिजमा चाहिँ हामीले डिनाइ गर्नुपर्ने चाहिँ कुनै कारणहरू छैन, त्यसरी जानुपर्छ। अरू केही छ? अरू प्रश्न? हात उठाउनु, सोध्नुहोस्, होइन? मलाई सायद फेसबुकतिरबाट पनि लाइभ सुनिराख्नु भएको छ होला। नेपालीका साथीहरू कोही हुनुहुन्छ? ल यहाँ यो त राम्रो नि। जस्तो अब यो के भनेको छ भने शिक्षक सक्षमता प्रारूप 72 को 8वटा सक्षमताहरूभित्रको अन्तिम सक्षमता सूचना प्रविधि र सञ्चारसँग जोडेको छ, होइन? अब यो आइसिटी, इन्फर्मेसन कम्युनिकेसन र टेक्नोलोजी त अहिलेको हाम्रो त प्राणै हो। साँच्चै भन्ने हो भने अब टेक्नोलोजीको प्रयोग गर्न जानेनौँ भने अब शिक्षण पेसा सबैभन्दा जटिल पेसा। अब त यस्तो भइदियो, अब जस्तो अहिले तपाईँ जम्मा सिर्जना म्याडम बाहेक अरू सबै सर म्यामहरू सबै मौन हुनुहुन्छ, बन्द पर्दाभित्र हुनुहुन्छ। तपाईँसँग चाहिँ अहिले एआई छ, आर्टिफिसियल इन्टेलिजेन्स अहिले सबैभन्दा बढी प्रयोग गर्छौँ। च्याट जिपिटीदेखि लिएर के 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 बनिसकेका छन्, सयौँ त्यस्ता होइन आइसिटीका चाहिँ मार्गहरू छन्। अब तपाईँले रङ बोल्नुभयो, राइट बोल्नुभयो भन्ने कुरो उसले उतिखेरै भेरिफाई गरिदिन्छ। भनेपछि यो चिजसँग चाहिँ, यो अल्फा, यो पुस्तासँग चाहिँ हामी विशेष सचेत भएर यसलाई चाहिँ अप्टिमम प्रयोग गर्ने र यसको प्रयोगले हाम्रो चाहिँ स्थानीयतालाई, हाम्रो राष्ट्रियतालाई, हाम्रो चाहिँ शिक्षाको जुन भनौँ न मर्मलाई विशेष गरेर चाहिँ सपोर्ट गर्ने खालको टेक्नोलोजीको प्रयोग सान्दर्भिक हुन्छ, समय सापेक्षित हुन्छ र टेक्नोलोजी बिना त मान्छेहरू टेक्नै सक्दैनन्, बाँच्नै सक्दैन। यो त अभिन्न अङ्ग हो, प्राण हो र यसलाई चाहिँ सहपद्धतिका रूपमा लैजानुपर्छ र यसमा धेरैभन्दा धेरै त्यो टेक्नोलोजीप्रतिको साक्षरता, डिजिटल होइन लाइब्रेरीका कुरा, डिजिटल के भन्छ जेनेरेसन उत्पादन गर्ने र त्यस्ता खालका दक्ष जनशक्ति निर्माण गर्ने, त्यो खालको प्रोफेसनलिजम डेभलप गर्ने खालका चाहिँ कामहरू गर्नुपर्छ भनेर जोड दिनुपर्छ। टेक्नोलोजी त अब प्राणै भइहाल्यो नि भन्न सक्यो नि त। शिक्षक सक्षमताले पनि एउटा महत्त्वपूर्ण मापदण्डका रूपमा आइसिटीलाई राखेको हुनाले यो चिजलाई त हामीले इतर गरेर जानै सक्दैनौँ। यो चिजसँग चाहिँ समावेशी हुनुपर्छ, मतलब साक्षात हुनुपर्छ भन्नु पर्यो। सर दुई तिनवटा उत्तर नै जानिएन भने के हुन्छ भन्नुभएको छ। त्यस्तो हुँदैन, लगातार नजान्ने भन्ने हुँदैन। तपाईँको मनोविज्ञान बुझिहाल्छ नि के, अनि त्यसपछि तपाईँलाई सोध्छन्, अब चार पाँचवटै जान्नु भएन, दुई तिनवटै जान्नु भएन भने तपाईँलाई धेरै बेर राख्दैन, पठाइदिन्छ। किन राख्ने त, यो पनि जान्दैन त्यो पनि जान्दैन। अब तपाईँ व्याकरणमा सोध्छ, ल पदसङ्गति शिक्षण कसरी गर्नुहुन्छ, पदक्रम विचलनको बारेमा भन्नुहोस् त भन्ला, अनि के होला यो पदक्रम विचलन भने थाहा नै छैन, के अरे पदवर्ग विचलनको बारेमा पढेकै छैन भन्न मिलेन। 10 र 9 10 त पदक्रम के अरे हो नि त पदवर्ग विचलन त अहिले एकदम जान्नुपर्छ है। शोभा म्याडम तपाईँ पक्कै नेपालीको हो, त्यसकारण प्रश्नको उत्तर जानिएन भने त गाह्रो हुन्छ। ल हाम्रो म फ्रम साइन्स सर भन्नुभएको छ, अब विज्ञानमा पनि त्यही नै हो सर। अब विज्ञानमा पनि अब तपाईँले विशेष गरेर प्रयोगात्मक कुरालाई बढी जोड दिनु पर्यो। स्कुल ओके इम्प्रुभ कसरी गर्नुहुन्छ भन्दा कसरी भन्ने भन्नुभएको छ। अब यो चाहिँ समुदाय विद्यालयसँगको सम्बन्ध सबैभन्दा जान्नुपर्ने कुरा। स्कुल इम्प्रुभ तपाईँलाई चाहिँ ल विद्यालयको व्यवस्थापन कसरी गर्नुहुन्छ, विद्यालयको व्यवस्थापन तपाईँले शिक्षकको हैसियतबाट कि प्रधानाध्यापकको हैसियतबाट गर्ने होइन। अब विवेशमा अरू भइहाल्छन्। तपाईँले के बुझ्नु पर्यो भने तपाईँले गर्ने भनेको प्रशासनिक हिसाबले, एकाडेमिक हिसाबले दुईटा। प्रशासनबाट जानुहुन्छ भने त्यसलाई चाहिँ कसरी कोअर्डिनेसन गर्ने, शिक्षक, विद्यार्थी, अभिभावक त्रिकोणात्मक रिलेसनसिपलाई कसरी, त्यो ट्रायङ्गल रिलेसनसिपलाई मेन्टेन गर्ने, त्यसको लागि पोलिसी बनाउनु पर्यो होइन। अब तपाईँले चाहिँ एज अ शिक्षकका रूपमा गर्ने हो भने हामीले जुन खालको पाठ्यक्रम निर्माण गर्छौँ, केन्द्रमा बन्ने पाठ्यक्रमको अन्तिम प्रयोगशाला भनेको कक्षा कोठा हो होइन। कक्षा कोठाको त्यो पाठ्यक्रमलाई प्रयोग गर्ने, त्यसको चाहिँ नि सहजकर्ता भनेको शिक्षक हो। त्यसकारण हामीले बनाउने विभिन्न प्रकारका योजनाहरूलाई व्यवस्थित ढङ्गबाट निर्माण गरेर त्यसलाई चाहिँ समयमै होइन, तोकिएको विषयलाई तोकिएको समयावधिभित्र तोकिएको चाहिँ सहजीकरण प्रक्रियाबाट शिक्षण गरेर विद्यार्थीहरूलाई शिक्षाप्रतिको मनोबल अभिवृद्धि गर्ने, अभिभावकलाई शिक्षाप्रतिको होइन के भन्छ विश्वासलाई बढाउने र सामुदायिक विद्यालयमा शिक्षाको स्तरलाई चाहिँ सुधार्ने खालका चाहिँ कदमहरू मैले चाल्छु, यसको लागि यही गर्छु भनेर त्यसलाई पोलिसी लेभलमा होइन, त्यसपछि गएर कार्यान्वयनका तहमा विभिन्न तरिकाले चाहिँ प्रस्तुत गर्न सकिन्छ। नीतिगत रूपमा यो गर्छु, व्यावहारिक रूपमा यो गर्छु भनेर जानु पर्यो कि त्यसरी चाहिँ बनाउनु पर्यो। अरू केही छ त्यस्तो केही प्रश्न? अब मेरो नामबाट पनि फेसबुकमा सर्च गरेर पनि प्रश्न पठाउन सक्नुहुन्छ, म हेर्छु तपाईँहरूको, म उत्तर दिन्छु। कतिपय जस्तो अप्ठ्यारो प्रश्नहरू छन् भने पनि कहिलेकाहीँ त्यो ट्याक्टफुल प्रश्नहरू, ट्याकल गर्ने खालका प्रश्नहरू पनि आउँछन्। अरू केही छ? यो केडी मात्रै आउनु भएको छ। ल यता फेसबुकतिर कोही हुनुहुन्छ कि? यता गएर हेरौँ। कोटा कम छ भन्नुभएको छ, कोटा त कम भइहाल्छ नि। यो पदवर्ग विचलनको भनिदिनु न भन्नुभएको छ। पदवर्ग विचलन भनेको चाहिँ आफ्नो वर्गलाई छाडेर अर्कै वर्गमा उपस्थित जनाउने स्थितिलाई पदवर्ग विचलन भन्छ। जस्तो सुन्दर, निकै सुन्दर छ, सुन्दर शब्दले जुन वर्ग राम्रो भन्ने अर्थ विशेषणमा काम गर्थ्यो, त्यसले चाहिँ सुन्दर व्यक्तिमा काम गर्न गयो भने त्यो सुन्दर एउटा विशेषण र एउटा नाम बन्नु त्यो चाहिँ वर्गको विचलन हो। यो घर मेरो हो, यो भनेको चाहिँ सर्वनाम हो, तर घरको अगाडि आउनाले त्यो सार्वनामिक विशेषण भयो, त्यसले आफ्नो वर्गलाई त्यागेर अर्कैको वर्गमा चाहिँ आफूलाई समाहित गर्यो, त्यसको अर्थ पदवर्ग विचलन। शोभा म्याडम है त, त्यस्ता 8-9 प्रकारका पदवर्ग विचलन छन्। तपाईँ मेरो फेसबुकमा साथी हुनुहुन्छ होला। ठिक छ, मिल्छ। एउटै शब्दले विशेषण, कहिलेकाहीँ क्रिया विशेषण। अब यो बालमैत्री शिक्षण सिकाइ क्रियाकलाप कसरी गर्नुहुन्छ भनेर सोध्यो भने अब यो पहिलो कुरा त पेडागोजीका हिसाबले जानु पर्यो। बाल मैत्री भन्ने बित्तिकै बालबालिकाको दुईटा कुरालाई ख्याल गर्नुपर्छ, एउटा फिजियोलोजिकल, अर्को साइकोलोजिकल, अथवा उनीहरू मेन्टल्ली र फिजिकल्ली फिटनेस छ कि छैन, उसको रुचि, क्षमता, स्तर, अवस्था आदिलाई ख्याल गर्दै शिक्षण सिकाइ क्रियाकलाप सञ्चालन गर्नभन्दा पहिला, हामीले क्रियाकलाप गराउनभन्दा पहिला हामीसँग उद्देश्य हुन्छन् होइन, त्यसलाई हामी सक्षमताका रूपमा हेर्छौँ। सक्षमता अर्थात् कम्पिटेन्सी, त्यसलाई कासबा भनेर तपाईँ हामीले पढ्यौँ होला सायद, त्यसको नलेज कति हो, एबिलिटी टु डुका कुराहरू लगायत हुन्छन् होइन। त्यसका आधारमा त्यो सक्षमता वा त्यो उपलब्धिसँग जोडिएर हाम्रा सामग्रीहरू तयार पारिन्छ र त्यो सामग्रीका आधारमा बल्ल हामीले कार्यकलाप गर्छौँ। त्यसकारण बालमैत्री शिक्षण सिकाइ कार्यकलाप गराउनभन्दा पहिला हामीसँग उपलब्ध समय, हामीसँग उपलब्ध सामग्री, विषयवस्तु, सक्षमता र त्यसका आधारमा विद्यार्थीहरूको रुचि, क्षमता, अवस्थाको अध्ययन गरेर चाहिँ बल्ल हामीले चाहिँ त्यो गराउनुपर्छ भन्ने छ। यसो गरौँ म्याडम, अब तपाईँको आवाज आएन भने मलाई त्यहाँ फेसबुकमा जोडिन सक्नुहुन्छ, म तपाईँलाई चाहिँ त्यहाँ उत्तर पनि दिन्छु है त। त्यसमा मैले सहजीकरण गर्छु थप, तपाईँलाई केही प्रश्नहरू पऱ्यो भने मलाई पठाउनु होला। अरू केही छ? ल अब अरू केही छ भने सोध्नु होला, छैन भने चाहिँ एकदम यहाँभन्दा पहिला पनि धेरै सरहरूको धेरै यस्ता भाषणहरू सुनिसक्नु भएको छ होला, अनि मैले धेरै अब भाषण गरेर बस्न चाहिनँ। तपाईँहरूको अन्तिम यो अन्तरबाट हृदयबाटै प्रस्तुत गरेर उपयुक्त किसिमबाट प्रस्तुत गरेर चाहिँ यसपालि माध्यमिक तहको स्थायी जागिरे बन्नुहोस् भन्ने शुभेच्छा प्रकट गरेँ। अनलाइनमा जति पनि आउनुभएका सर म्याडमहरू हुनुहुन्छ, मलाई चाहिँ फेसबुकका माध्यमबाट जतिले हेर्दै हुनुहुन्छ, यहाँहरू सबैलाई शिक्षक सेवा आयोगको अन्तिम यो तयारीको पूर्व सन्ध्यामा विशेष शुभकामना। ल, आयोगमा नाम निकालेर कुनै बेला भेट भयो भने चिया पिउनुपर्छ है त। हस्, शुभरात्रि, धन्यवाद।